Hello guys, welcome to my vlog. So आज हामी जाँदैछौँ नुवाकोट। हेर न तिमी मेरो भ्लगमा किन इग्नोर गरेको भन्न दुई तिन शब्द।
Hello. Stay with us.
ऊ चाहिँ stay tuned with us to see हामी आज के के गर्छौँ भनेर। सो गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ। यतिखेर बिहानको 5:35 भएको छ र हामी लागेका छौँ नुवाकोटतर्फ। सो आज हामी नुवाकोट जानुको मेन रिजन भनेको चाहिँ हामी भोटर कार्ड बनाउन जाँदैछौँ। अब यो मेरै गल्ती हो कि म 23-24 वर्ष लाग्न थालिसकेँ, तैपनि मैले बल्ल भोटर कार्ड बनाउँदैछु। किनभने लास्ट टाइमको भोट दिने टाइममा चाहिँ I was not ready जस्तो मलाई लाग्छ, किनभने I was really very much disappointed with नेपालको पोलिटिक्स। सो अब अहिले चाहिँ हामी सिरियसली हो क्या, I was really disappointed.
I genuinely hope कि योपालि राम्रो राम्रो मान्छेहरू चाहिँ उम्मेदवारी लिन पाउनुहोस् र हाम्रो भोटलाई चाहिँ वर्थ it बनाइदिनुहुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन हो।
हिमाल देख्न पाइयोस् यी हात। के भयो के भयो? यी हातले
यतापट्टि अलिक खाली नै हुन्छ होला नि।
सो गाइज, हामीले चाहिँ हाम्रो भोटर आइडी चाहिँ को बायोमेट्रिक चाहिँ गरेर भ्यायौँ होइन। And I think it's very wise decision कि तपाईँको जुन ठाउँमा तपाईँले भोट हाल्ने हो त्यही ठाउँमा गएर तपाईँको भोटर आइडीको लागि बायोमेट्रिक दिनुहोस्, किनभनेदेखि लाइन बस्नु पर्दैन। काठमाडौँमा भइदिए भए अभियसली लाइन बस्नु पर्थ्यो। यहाँ चाहिँ हामी लाइन नबसिकन एकैछिनमा ठ्याक्क टाइममै आइदिनु भयो, 8 बजे नै आइपुगिदिनु भयो यहाँको अफिसरज्यू। So yeah, thank you. Hello guys, so हामी आइपुगिसकेका छौँ हाम्रो गाउँमा। यहाँ बिरालो पनि छ, म्याउ म्याउ। यो चाहिँ बिरालो हो, कहाँ गयो बिरालो? ए बिरालो। सो हामी आइसकेका छौँ। अब हामी यहाँ, अब भाइ चाहिँ मन्दिर सन्दिर जान्छ, के के गर्छ, म चाहिँ अब यहीँ बस्छु, बाख्रालाई हेर्छु, अनि त्यसपछि बिरालोलाई हेर्छु, म्याउ म्याउ भनिरहेछ। Hello Bakras, how are you guys? Here is also our Bakras. Hello. म्या पनि भन्दैन अरे, म्या भन्नु न। Oh my god, you are ignoring me. भैँसी पनि रहेछ, हान्छ हो। Hello, how are you guys? What's up? I love. हजुर। So this is our village. Village. म चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो कुलको मन्दिर। म यहाँ बाटो हेर्दै हिँड्दैछु। यसलाई चाहिँ कोदो भनिन्छ गाइस। झन्डै लडेँ म होइन। यो चाहिँ हाम्रो त हो कि होइन, तर जे होस् कोदो बारी चाहिँ हो। कोदो फलिरहेको छ, यस्तो दामी हुन्छ नि यो। So guys, this is our कुलदेवताको मन्दिर होइन। हिँडेको थाक्यो हो। So it's Bhabu time.
काजललाई भन्नु दाइहरू।
हामी आइसकेका छौँ हिमाल थापा मेरो भाइको घरमा, गाउँमा।
कोही कोहीलाई सबै
सो अब हामीले उहाँहरूलाई इन्फर्म चाहिँ गरेको छैनौँ कि हामी आएछौँ भनेर। It's a surprise for them. ऊ त्यहाँ धान कुटाइ भइरहेछ माथि उता। So I show you guys their reaction as well as them. त्यहाँ आएपछि त थाहै पाउनु भए पनि होला होइन?
लगभग मोटामोटी शङ्का चाहिँ भयो। हिमाल ए अङ्कलले त चिन्दैन नि त यो बाइक।
हिमालले चाहिँ थाहा पायो होला सायद। हिमालले थाहा पाएपछि सबलाई भइहाल्छ। धान कुट्ने काट्ने काम भइरहेछ ऊ त्यहाँनिर, if you can see. धमाधम म चाहिँ बाटोमा हेर्ने फेरि भाइ।
यहीँबाट आउने हो नि हामी, हाम्रो गाउँबाट आउँदा
लगभग आधी घन्टा अलिक बढी लाग्यो।
हल्का बढी म्याक्सिमम् 40 मिनट।
40 40 जस्तै लाग्यो। ऊ त्यहाँ कुटाइ भइरह, धान कुटाइ
कहाँ?
यहीँबाट धान मिल्छ होला।
यही
यहीँ होला बाटो चाहिँ।
सानीले हेर्नुभयो जस्तो लाग्यो मलाई।
सो
यो त्यो परको,
कहाँ यही होला
तर यही हो हिमालहरूको खेत नजिकै
यो। Sorry guys, we were wrong, किनभने हामी गलत मान्छेको धान काट्नु भएको ठाउँमा आयौँ। धन्न म चाहिँ माथि चढिनँ। अझ हिमालले हेरिरहेछ भने के यसले। अब कहाँ हो मान्छे नदेखिकन सुइका सुई ओह्रालो हिँडिरहेछौँ हामी होइन। अब के हो हाम्रो पारा मलाई नि थाहा छैन। कहाँ सन्देश, त्यता त केही छैन त। देखियो मान्छे बोले आवाज यताबाट आइरहेछ। ए सन्देश, I was expecting Sandesh to last. नमस्ते सानी। अब के थाहा कता हो मान्छे, अनि घर कोही हुनुहुन्न, घर चिनेर के गर्नु त? सन्देशले नमानेको। हाम्रो हिमाल भाइले पुरा धानको भारी बोकिरह पुरै, ऊ सन्देशले चाहिँ सघाइरह मोरल सपोर्ट। सो भाइले पनि काम गर्न सुरु गरिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँ।
यही चाहिँ ड्यालाई पठाइदिनु, ए भिडियो चाहिँ पठाइदिनु हो।
अब मलाई नटस है। अनि ऊ चाहिँ पुरै एकदम मेहनती भएर मस्त काम गरिरह। यसरी नै काम गर्नुपर्छ जिन्दगीमा, अनि अगाडि बढ्न सकिन्छ। अब हामी खाँदैछौँ दही चिउरा।
20 मिनट लागेन।
सक्यो? वाह,
खाइदिनु त्यो म त त्यसो भने तलमा घर गएर आउँ,
यहाँ हुनुहुन्छ गोरु।
एकदम पानी सँगसँगै खाने हो नि त। घर गएर आउँदा
मलाई आधी घन्टा कुराएर आए दुईजना। गाइज हामी चाहिँ यो अफ रोडबाट चाहिँ कति आधी घन्टा कि एक घन्टा, आधी घन्टा जस्तो अफ रोड हिँडेर चाहिँ फाइनल्ली पिच बाटो आइपुग्यो।
आधी घन्टा।
अब सास आयो बल्ल। सो गाइज एकछिन बिस्तारै चलान सन्देश एकैछिन। सो लगभग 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 आधी एक घन्टा नै भनौँ न, एक घन्टा 1-2 घन्टा नै हो अफ रोड जति चलाएको हामीले होइन। हामीले भन्दा नि अब सन्देशले अब चलाउने त। अनि 2 घन्टा जति off road, purely off road के। अनि हुन्छ नि कति ठाउँमा त यस्तो लगभग 75 degree, 70 to 75 डिग्रीको उकालो थियो क्या।
हजुर।
हाम्रो खुसीमा ग्रहण लागेको अवस्था छ, किनभने हामी एकदमै अब त पिचै पिच होला भनेर एकदमै मक्क परिरहेको थियौँ। अघिनको बाटोभन्दा त यो फार बेटर हो होइन, तर पनि पिच एक्सपेक्टेसन थियो नि त, एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ। Are you okay? No. Well, no worries.
फेरि आएको।
भगवान हमें अच्छा रास्ता दिखाए। अभी तक तो ठीक ही चल रहा है।
लीला।